तपाईहरु सबैलाई जयमसी भन्न चाहन्छु र आज पनि म तपाईहरुको माझमा प्रभुको वचनलाई लिएर उपस्थित भएको छु। अनि आशा गर्दछु तपाई सबैजना यो समय अनि यो पल आनन्द कुशलै हुनुहुन्छ प्रभुको अनुग्रह र उहाँको कृपामा भनिकन म विश्वास गर्दछु। र आज मैले ल्याएको वचनको खण्ड रहेको छ यशैयाको पुस्तक 41 अध्यायको 10 पदमा। यहाँ यसरी तपाईले पाउनुहुन्छ, म तपाईको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसैले त नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ र तँलाई बलियो पार्नेछु र तँलाई साहस सहायता गर्नेछु। अनि यहाँ परमेश्वर भन्नुहुन्छ, अनि परमेश्वर चाहिँ जहिले पनि म तँसँग छु, त नडरा, त निरुत्साहित नहो भनेर यहाँ परमेश्वरले भनिरहनु भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वर तपाईँ अनि मेरो माझमा हुनुहुन्छ प्रियहरू, हामीहरू चाहिँ अनि यहाँ परमेश्वरले चाहिँ अनावश्यक डरको विषयमा भनिरहनु भएको छ। हुन त बाइबलमा डरको विषयमा अरू पनि कुरा भनिएको छ। सुलेमानले लेख्दछन् हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदमा, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो, तर यो भय चाहिँ अनावश्यक भय हो। यहाँ परमेश्वरले नडरा भन्नुको मतलब चाहिँ परमेश्वरसित डराउनु सही कुरामा। कतिचोटि हामी चाहिँ सही कुरा गर्नलाई पनि हिचकिचाइरहेका हुन्छौँ, हामी डराइरहेका हुन्छौँ। तर यहाँ परमेश्वर भन्नु, यदि त सही छस्, तैँले गरेका कुराहरू ठिक छन् भने चाहिँ म तँलाई सहायता गर्नेछु, म तँलाई चाहिँ बलियो पार्नेछु, म तँसित छु, साहस गर, धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। अनि तपाईँ अनि मलाई उहाँ सम्हाल्न चाहनुहुन्छ, तपाईँ अनि मेरो वास्ता गर्न चाहनुहुन्छ। म तपाईँलाई यहाँबाट उत्साहित गर्न चाहन्छु। अनि यहाँ परमेश्वर भन्नुहुन्छ पहिलो नम्बरमा, अनि नडरा किनकि म तँसित छु, अनि निरुत्साहित नहो किनभने म तँसित छु, अनि त नडरा किनकि म तँलाई साहस दिनेछु, म तँलाई बलियो पार्नेछु भनेर परमेश्वरले यहाँ भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। तपाईँ अनि मलाई जोगाउनको लागि, तपाईँहरू मलाई असल कुराहरू गर्नको लागि चाहिँ परमेश्वरले जहिले पनि चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। जब हामी देख्छौँ असल योजनाहरू बनाउनुहुन्छ, होइन? अनि जब परमेश्वरले मोशालाई भन्नुभयो, मोशा डराएको थियो, हिचकिचाएको थियो, तर परमेश्वरले उसमा चिन्ह र चमत्कार देखाउनु भयो, उसलाई विश्वास दिलाउनु भयो, अनि ऊ फारो कहाँ गएर कुरा गर्न सक्यो। त्यसै गरेर प्रियहरू, यहाँनिर परमेश्वर पनि त्यही कुरा भन्नुहुन्छ, म तँसित छु, नडरा, त निरुत्साहित नहो, अरूले के भन्छ होला, अरूले मेरो विषयमा के सोच्छ होला भनेर अब हामीले सोच्ने हो समय गयो प्रियहरू। अब सोच्ने समय चाहिँ परमेश्वरले मेरो निम्ति असल कुराहरू राख्नु भएको छ, परमेश्वरले मेरो निम्ति त्यो भविष्यमा असल कुराहरू मेरो निम्ति राख्नु भएको छ भनेर अब तपाईँ र म आत्मा जागरुक भएर उठ्ने बेला भएको छ। अनि म तपाईँलाई यही नै भन्न चाहन्छु, जहिले पनि आज हामी सही कुरा गर्नको निम्ति निरुत्साहित नहौ, तर परमेश्वरमा आज हामीले भरोसा राख्नुपर्दछ। अनि डरको विपरीत चाहिँ भरोसा हो। जब हामी डराउँछौँ, कुनै पनि कुरामा डराउनु भनेको आफूमा अथवा तपाईँले गर्न लाग्नुभएको कुरामा दृढ विश्वास नहुनु, मैले यो ठिक गर्दैछु कि गलत गर्दैछु भनेर तपाईँ आफैलाई थाहा नपाउनु हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले जहिले पनि तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, तपाईँ र मेरो चाहिँ ख्याल राख्नुहुन्छ। त्यस कारणले गर्दा आज हामी निरुत्साहित हुने होइन, तर परमेश्वरमा भरोसा राखेर तपाईँ अनि म अगाडि बढ्न पर्दछ। जसरी मोशालाई परमेश्वरले त्यो कुरा देखाउनु भयो, अनि जब उसले चिन्ह र चमत्कारलाई देख्न सक्यो, त्यसपछि ऊ राजी भएको छ। त्यसै गरेर परमेश्वर यहाँ भन्न चाहनुहुन्छ, म तँसित छु, त नडरा, निरुत्साहित नहौ, किनभने म तँलाई बलियो पार्नेछु, म तँलाई मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। प्रभुले तपाईँहरू सबैलाई आशिष दियो। जय मसीह।